नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सुरुमा प्रमुख समाचार।
भोलि हुने स्थानीय तह निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। मतदान केन्द्र र स्थल तयारी अवस्थामा। देशभरको चुनावी सुरक्षामा कडाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जेठ 2 गते लुम्बिनी भ्रमणमा आउने, बुद्ध जयन्ती कार्यक्रमलाई सम्बोधन गर्ने, स्वागत गर्न परराष्ट्र मन्त्री जाने कार्यक्रम। श्रीलङ्काका राष्ट्रपतिद्वारा प्रधानमन्त्री पदमा रनिल विक्रमसिंघेलाई नियुक्त गर्ने घोषणा, आर्थिक सङ्कटबाट बाहिर निकाल्ने प्रमुख लक्ष्य। र कोपा इटालियन फुटबलको उपाधि इन्टर मिलानलाई युभेन्टस 4-2 पराजित।
समाचार अब विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद अर्यालले बिहिबार पत्रकार सम्मेलन मार्फत निर्वाचनको सबै तयारी पूरा भएको जानकारी दिएका हुन्। निर्वाचन भयमुक्त र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन आयोगले गत मंगलबार रातिदेखि नै मौन अवधि लागू गरेको थियो। मौन अवधिमा आचार संहिताको पालनाका लागि नियमित अनुगमन संयन्त्रले काम गरिरहेको उनले बताए।
मौन अवधिमा भएका आचार संहिता उल्लङ्घनका घटनामा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट समेत प्राप्त सूचनालाई आयोगले जानकारीमा लिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। यस निर्वाचनमा विभिन्न राजनीतिक दलका 355 जना पदाधिकारी निर्विरोध निर्वाचित भइसकेका छन् भने 6 वडा अध्यक्षसहित 35 जना स्वतन्त्र उम्मेद्वार समेत सदस्य पदमा निर्विरोध निर्वाचित भइसकेका छन्।
दोलखाको तामाकोशी गाउँपालिकाको वडा नम्बर 1 को वडा कार्यालय भवन स्थित मतदान स्थलमा मतदाता परिचय पत्र वितरण गरिएको स्थानमा सहायक कर्मचारी हरिशरण भट्टराईको हातबाट सोही वडाका निवर्तमान वडा अध्यक्ष महेश्वर काफ्लेले 125 थान मतदाता परिचय पत्र खोसी फरार भएकोमा इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले निजलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय चलान गरेको छ। निज काफ्लेलाई दोलखाको मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन कसुर अन्तर्गत कारबाही चलाउने विषयमा आवश्यक प्रक्रिया अघि बढेको छ।
यस निर्वाचनमा 10,756 मतदान स्थलका 21,955 मतदान केन्द्रबाट 1,77,33,723 मतदाताले जम्मा 35,221 जना मध्ये निर्विरोध निर्वाचित भएका बाहेकका पदमा प्रतिनिधि छनौट गर्नका लागि मतदान गरिनेछ। आयोगका अनुसार स्थानीय तह निर्वाचनमा भाग लिने भनी दर्ता भएका 79वटा राजनीतिक दलमध्ये जम्मा 65वटा राजनीतिक दल चुनावी प्रतिस्पर्धामा रहेका छन्। 55,698 जना महिला र 89,313 जना पुरुष गरी विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत जम्मा 1,45,011 जना चुनावी प्रतिस्पर्धामा रहेका छन्।
शुक्रबार हुने स्थानीय तह निर्वाचनका लागि बिहिबार पनि घर फर्कने सर्वसाधारणहरूको भिड देखिएको छ। स्थानीय चुनावका लागि पछिल्लो एक हप्ता यता काठमाडौँ छान्नेको संख्या 5 लाख नाघेको ट्राफिक प्रहरीले जनाएको छ। भोट हाल्न जानेको संख्या बढेसँगै काठमाडौँ उपत्यकामा चहल पहल कम भएको छ। पछिल्लो समयमा अधिकांश मतदाता राजनैतिक दलले व्यवस्था गरेको यातायातका साधनबाट गाउँ फर्किएका छन् भने कतिपय भाडाका सवारी साधन र निजी गाडीमा समेत यात्रा गरिरहेको देखिएको छ।
मत हाल्ने दिन सरकारले सार्वजनिक बिदा दिएको, अर्को दिन शनिबार परेको र जेठदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने सरकारी निर्णय अनुसार आइतबार र सोमबार समेत बिदा परेकाले पनि नागरिकहरू केही दिनको छुट्टी लिएरै गाउँ फर्किएका छन्। मुलुकका 753 स्थानीय तहको निर्वाचनमा कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारले 2,946 अति संवेदनशील, 4,423 संवेदनशील र 3,387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरी सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ।
नेपाल भारत सिमानाका जमुना यति बेला सुनसान छ। मंगलबार मध्यरातबाट बन्द भएको नेपाल भारत सिमानामा आवतजावतमा रोक लगाएपछि सुनसान देखिएको हो। नेपालमा शुक्रबार वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गरी नेपाल भारत सिमानाका 72 घण्टाका लागि बन्द गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बताएका छन्।
उनले नेपाल भारत नाका 30 वैशाख गते राति 12 बजेपछि सञ्चालनमा आउने जानकारी दिए।
स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न भारतसँग सीमा जोडिएका सीमानाका बन्द हुने बताइएको छ। निर्वाचनलाई असर गर्ने मनसायले भारतबाट साना हतियार ओसार पोसार हुन सक्ने सम्भावनालाई मध्यनजर गरी नाकामा कडाई गरिएको प्रशासनले बताएको छ। स्थानीय तह निर्वाचनका लागि बाँकीमा 4000 बढी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 जेठमा हुने नेपाल भ्रमणका कार्यक्रमहरू सार्वजनिक भएका छन्। नेपाल र भारत दुवै देशले एकैपटक भ्रमण कार्यक्रम सार्वजनिक गरेका हुन्। बुद्ध जयन्तीको अवसरमा लुम्बिनी भ्रमणमा आउन लागेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपाली समकक्षी शेरबहादुर देउवाबीच द्विपक्षीय भेटवार्ता हुने भएको छ।
नेपालको परराष्ट्र मन्त्रालय र भारतीय विदेश मन्त्रालयले बिहिबार एकै समयमा मोदीको नेपाल भ्रमणबारे विज्ञप्ति जारी गरी जानकारी दिएका थिए। भ्रमणका क्रममा मोदीले लुम्बिनीको मायादेवी मन्दिरमा पूजा अर्चना गर्नेछन्। लुम्बिनी विकास कोषले नेपाल सरकारको संयोजकत्वमा आयोजना गर्ने बुद्ध जयन्ती कार्यक्रमलाई पनि मोदीले सम्बोधन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै मोदीले लुम्बिनी विहार क्षेत्रभित्र अन्तर्राष्ट्रिय बौद्ध संस्कृति र सम्पदा केन्द्रको शिलान्यास पनि गर्नेछन्। मोदीको भ्रमणले छिमेकी पहिलो नीतिलाई अघि बढाउन र भारत तथा नेपाल बीच उच्च स्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। सन् 2014 यता मोदीको यो पाँचौं नेपाल भ्रमण हो।
सांसद पद थमौती गर्न माग गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दायर गरेको रिट फेरि हेर्न नभ्याइने सूचीमा परेको छ। सुनवाईका लागि रिटको पेशी न्यायाधीशद्वय अनिल कुमार सिन्हा र तिल कुमार श्रेष्ठको संयुक्त इजलासमा तोकिएको थियो। यसअघि 10 चैत 2078मा पनि रिटको सुनवाई हेर्न नभ्याइने सूचीमा राखिएको थियो।
नेपालले एमाले वरिष्ठ नेताको हैसियतबाट 9 वैशाख 2077मा रिट दायर गरेका थिए। अन्य रिट निवेदकहरूमा भने भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाल रहेका छन्। हाल नेपाल बाहेक सबै एमालेमै रहेका छन्। उनीहरूले रिट मार्फत सर्वोच्च अदालतको 23 फागुनको फैसला विपरीत पार्टीलाई एकलौटी चलाएर ओलीले राजनीतिक जीवन नै समाप्त गर्ने दुराशयपूर्ण मनोभाव राखी सांसद पदबाट हटाउन खोजेको उल्लेख समेत गरेका छन्।
श्रीलङ्कालाई हाल परिरहेको डरलाग्दो आर्थिक सङ्कटबाट बाहिर निकाल्ने प्रयासमा रहेका राष्ट्रपति गोटाबाया राजापाक्सेले बिहिबार नयाँ प्रधानमन्त्रीको नाम तय गरेका छन्। पूर्व प्रधानमन्त्री रनिल विक्रमासिंघे 225 सदस्यीय सांसदमा क्रस पार्टी समर्थनमा एकता सरकारका नेतृत्व गर्न अग्रपन्थीमा रहेको बताइएको छ। राष्ट्रव्यापी विरोध प्रदर्शनको सामना गर्न राष्ट्रपतिले बुधबार राति राष्ट्रको नाममा टेलिभिजनमा सम्बोधन गर्दै संसदमा बहुमत र जनताको विश्वास जित्ने प्रधानमन्त्रीको नाम घोषणा गर्ने बताएका थिए।
2 करोड 20 लाख जनसङ्ख्या भएको यस देशमा खाद्यान्न, इन्धन र औषधि चर्को अभाव र विद्युतमा स्वतन्त्रताको कारण आर्थिक सङ्कटमा फँसेको छ। महिन्दा राजपक्षेले सोमबार प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। उनका समर्थकहरूले सरकार विरोधी समर्थकहरूलाई आक्रमण गरे लगत्तै कोलम्बोमा दङ्गा फैलिएको छ। केही दिन जारी रहेको यस हिंसामा कम्तीमा 9 जनाको मृत्यु हुनुका साथै अन्य 20 जना घाइते भएका छन्। राजपक्षेका समर्थकहरूले घरमा आगो लगाएका थिए।
इन्टर मिलानले कोपा इटालिया फुटबलको उपाधि जितेको छ। बुधबार राति चिरपरिचित टोली युभेन्टसलाई अतिरिक्त समयमा 4-2 ले पराजित गर्दै मिलानले उपाधिमाथि कब्जा जमाएको हो। निर्धारित समयको खेल 2-2 गोलको बराबरीमा समाप्त भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो।
अतिरिक्त समयको 30 मिनटमा मिलानले 2 गोल थपेको थियो। इन्टरका लागि निकोला बरेल हाकानले गोल गरेका थिए। अतिरिक्त समयमा इभान पेरिसिचले महत्त्वपूर्ण 2 गोल गरे। युभेन्टसका लागि एलेक्सान्ड्रो डुसान भाल्गोविचले गोल गरे। इन्टरले सन् 2011 पछि पहिलो पटक कोपा इटालियनको उपाधि जितेको हो।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।